आखिर बालेन्द्र शाह, कुलमान घिसिङ र रवि लामिछाने बीच भएको 7 बुँदे सहमतिमा के छ त? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहले सहमति गर्दै अध्यक्ष र प्रधानमन्त्रीको भागबण्डा मिलाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र बालेन मात्रै अगाडि बढ्ने हुन् कि कुलमान छुट्ने हुन् कि भन्ने चासो सर्वत्र रहेको थियो। तर लामो प्रयास, लामो वार्ता र 2-3 दिनको भलाकुसारीपछि उज्यालो नेपालका संरक्षक मन्त्री समेत रहनुभएका कुलमान घिसिङ समेत एउटै पार्टीमा समाहित हुन तयार हुनुभएको छ, सहमति जुटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछाने, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह अनि उज्यालो नेपालका संरक्षक कुलमान घिसिङ बीच भएको 7 बुँदे सहमति यति बेला सबैका लागि चासो बनिरहेको छ। 7 बुँदे सहमतिमा कुलमान घिसिङले हस्ताक्षर गर्नुभएको छैन। उज्यालो नेपाल पार्टीका अध्यक्ष हुनुहुन्थ्यो, पूर्व ऊर्जा सचिव समेत रहनुभएका उहाँले गर्नुभएको छ। यद्यपि कुलमान घिसिङको नाम बाहिर आएको छ, किनकि यो वार्ता सहमतिका नायक नै कुलमान घिसिङ छन्। कुलमान घिसिङले हस्ताक्षर गरेका छन्। कुलमान, बालेन्द्र शाह र रवि लामिछानेको फोटो बाहिरिएको छ। सहमति सम्झौता गर्दा उनीहरू तीनजना पात्र नै यति बेला चासोका पात्र बनिरहेका छन् र कुलमान, बालेन र रवि लामिछाने मिलिसकेपछि वैकल्पिक राजनीतिको अभियान अब सशक्त रूपमा अगाडि बढ्ने अपेक्षा गरिएको छ, आशा गरिएको छ। हुन त यो 7 बुँदे सहमति हुँदै गर्दा सबैभन्दा पहिला जेनजी विद्रोहको भावना, युवा पुस्ताको चाहना, उनीहरूको जुन आन्दोलन विद्रोहको उद्देश्य रहेको थियो भदौ 23 र 24 को, यसलाई आत्मसात गर्दै घाइते परिवारको यथोचित सम्बोधन गर्ने, अर्थात् उनीहरूलाई यथोचित सम्बोधन गर्ने, राहत दिने भन्ने कुरा सम्झौताको पहिलो बुँदामा राखिएको छ। र सँगसँगै दोस्रो बुँदामा राखिएको छ उज्यालो आत्मनिर्भर अर्थतन्त्र र डेलिभरीमा आधारित राजनीति, सँगसँगै मेरिटको आधारमा व्यवस्थापन, भ्रष्टाचार नियन्त्रण र सँगसँगै समुन्नत र समृद्ध देश बनाउने अभियानलाई अगाडि बढाइने प्रतिबद्धता गरिएको छ। र सँगसँगै उज्यालो नेपालमा आबद्ध अभियन्ता उज्यालो नेपालको अभियानलाई आत्मसात गर्दै यथोचित व्यवस्थापन, जेनजी यसमा रहेका विज्ञहरूलाई यथोचित व्यवस्थापन गर्ने प्रतिबद्धता पनि यो सहमतिमा गरिएको छ। जेनजी आन्दोलनको मर्म भावनालाई सम्बोधन गर्ने एउटा प्रतिबद्धता यो सहमतिमा गर्दै गर्दा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापतिमा यथावत रहनेछन्। जुन कुलमान घिसिङ सँगसँगै डाक्टर स्वर्णिम वाग्ले र डिपी अर्याललाई उपाध्यक्षको रूपमा राखिने गरी सहमति भएको छ। सँगसँगै बालेन्द्र शाहलाई संसदीय दलको नेता र भावी चुनावपछिको प्रधानमन्त्रीका रूपमा अघि सार्ने सहमति जुटेको छ। यी 7 बुँदे सहमति हुँदै गर्दा देशलाई सबल बनाउने, देशलाई सक्षम बनाउने, आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने, मेरिटको आधारमा नियुक्ति र व्यवस्थापनमा ध्यान दिइने र सँगसँगै युवा पुस्ताहरूलाई सक्षम र योग्य व्यक्तिहरूलाई यथोचित स्थानमा सम्बोधन गर्ने, राख्ने, उनीहरूलाई मौका दिइने भन्ने प्रतिबद्धता समेत यो समझदारीमा गरिएको छ। यसरी रातभरि चलेका बैठक, विभिन्न पटक पटक चलेका बैठक र केही दिनदेखि चलिरहेका निरन्तरका संवादमा पहिलो चरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछाने र मेयर बालेन्द्र शाहबीच सहमति भएको थियो। कुलमान घिसिङ कतै छुट्ने त होइनन्, कुलमान घिसिङ व्यक्ति मात्रै होइनन्, कुलमान घिसिङसँग समेत जनताको साथ समर्थन रहेको छ। कुलमानलाई छुट्टै राखेर बालेन्द्र शाह र रवि मात्रै अगाडि बढ्दा जनताको चाहना भावना पुरा हुँदैन, जेनजी र युवा पुस्ताको चाहना भावना पुरा हुँदैन, हुन सक्दैन भन्ने खालको एक खालको युवा पुस्तामा त्यो खालको आशंका पैदा भएको थियो, त्यो खालको एउटा प्रश्न उब्जिएको थियो। रवि, कुलमान र बालेन्द्र शाह एक ठाउँमा आउँदै गर्दा 7 बुँदे सहमति गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकै चुनाव चिन्हबाट चुनावमा होमिने, जनताका माग र मुद्दालाई सम्बोधन गर्ने, जेनजी आन्दोलनका चाहना भावना र यसमा उठाएका युवाहरूका आवाजलाई सम्बोधन गर्ने सँगसँगै समुन्नत नेपाल आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने र भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँदै भ्रष्टाचारमा कारबाही र भ्रष्टाचार गर्ने गराउने वातावरण नै अन्त्य गर्ने गरी जसरी एउटा 7 बुँदे सहमति भएको छ, यसलाई ऐतिहासिक क्षणको सहमति भनिएको छ। र कुलमान घिसिङले, बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत समेत खुसी साटेका छन् र सहमतिको जुन सम्झौताको तस्बिर बाहिर ल्याउँदै एउटा अब देश उज्यालो बनाउने, देश हाँस्ने हँसाउने अभियानको रूपमा समेत यो सहमति सम्झौतालाई एउटा उनीहरूले अर्थ्याइरहेका छन्। र तीनजना वैकल्पिक राजनीतिमा अलग अलग रूपमा अगाडि बढेर जनताको मत बाँडिएला कि जनताको भोट बाँडिएर वैकल्पिक राजनीतिक शक्ति कमजोर बन्लान् कि भन्ने खालको जुन युवा पुस्तामा एउटा भय थियो, डर थियो, देशमा मात्रै होइन विदेशमा रहेका नेपालीहरूले समेत वैकल्पिक शक्तिहरू जनताले आशा गरेका, विश्वास गरेका र एउटा आशा बाँड्न सक्ने, केही देशका लागि गर्न सक्ने वैकल्पिक शक्तिहरू, वैकल्पिक शक्तिको नेतृत्व गरेका नेताहरू एक ठाउँमा उभिनुपर्छ भन्ने खबरदारी गरिरहेका थिए। यो खबरदारी अन्ततः सार्थक भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने, उज्यालो नेपालका संरक्षक समेत रहनुभएका मन्त्री कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको राजनीतिक अभियान कसरी अगाडि बढ्छ, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आगामी निर्वाचनमा कुन तहको बहुमत ल्याउँछ, जनताको मन जितेर मत पाउन सक्छ कि सक्दैन र आगामी निर्वाचनपछि काठमाडौँ महानगरमा मेयर बन्दै तहल्का मचाएका बालेन्द्र शाह देशकै प्रधानमन्त्री बन्छन् कि बन्दैनन्, यतातर्फ जनताको चासो सोझिएको छ, युवाको चासो सोझिएको छ। धेरैले भन्न थालेका छन् कुलमान, रवि र बालेन्द्र मिलेपछि देशको मुहार कतै फेरिन्छ कि? यो आशा, जनताको यो विश्वास र युवाको यो भरोसामा ठेस लाग्ने काम नहोस्। वैकल्पिक राजनीतिक यात्राको शुभकामना।